धेरै पहिलेको कुरा हो। सुन्दरपुर नाम गरेको एउटा रमाइलो गाउँ थियो। त्यो गाउँमा घरहरू आपसमा जोडिएका जस्तै थिए। एका घरको करेसा बारीमा फलेको फर्सी अर्को घरको छानामा झुन्डिन्थे। गाउँलेहरू बीच यस्तै मिठो सम्बन्ध थियो। यही गाउँमा थिइन् शर्मिला, हरिमाया सासूकी एकमात्र बुहारी। शर्मिला जस्ती राम्री, हँसिली र मिजासिली बुहारी त्यो गाउँमा अरू कोही थिएनन्। उसको बोली सुन्दा कानमा मह घुले जस्तै हुन्थ्यो। अनुहार हेर्दा जुन उज्यालो भए जस्तो। तर भनिन्छ नि, जुनमा पनि दाग हुन्छ। शर्मिलामा पनि एउटा अनौठो र अचम्मको बानी थियो। उसलाई आफ्नो घरमा पाकेको भन्दा अरूको घरमा पाकेको खानेकुरा मिठो लाग्थ्यो। कतै कुनै घरको भान्साबाट मिठो बास्ना आयो कि उसको मन थामिँदैन थियो। खुट्टा आफै त्यहाँतिर लम्किन्थे। उसको यो बानीले सासू हरिमायालाई भने सधैँ टाउको दुखिरहन्थ्यो। एक दिनको कुरा हो, दिउँसोको समय थियो। हरिमाया आँगनमा बसेर गुन्द्री बुन्दै थिइन्। शर्मिला भान्सामा खानाको तयारी गर्दै थिए। एक्कासी छिमेकी कान्छी भाउजूको घरबाट घिउमा भुटेको चामल र सुकुमेलको मिठो बास्ना हावामा तैरिएर आयो। शर्मिलाको नाकमा त्यो बास्ना पर्न साथ उसको मन चङ्गा भयो। आमै, कान्छी भाउजूले त खिर बनाउनु भएछ, उसले मनमा नै सोची। एक कचौरा चाख्न पाए पनि कति मन आनन्द हुन्थ्यो। उसले यताउता हेरी सासू गुन्द्रीमा व्यस्त थिइन्। उसले बिस्तारै खुट्टा उचाली। आमा, म एकैछिन कान्छी भाउजूकोमा पुगेर आउँछु है, अलिकति नुन सकिएछ। हरिमायाले टाउको नउठाई भनिन्, जा जा, छिटो आइज नि, फेरि भात टर्ला। शर्मिला बिरालोको चालमा कान्छी भाउजूको घरमा पुगिन्। कान्छी भाउजूले उसलाई देखेर खुसी हुँदै भनिन्, आऊ नानी आऊ, बस, तिमीलाई नै सम्झिँदै थिएँ। आज केटाले खिर खान कस्तो कर गर्यो, त्यही भएर पकाएको नि। हो र भाउजू, बास्नाले नै आधा पेट भरियो त, शर्मिलाले जिब्रो पड्काउँदै भनिन्। कान्छी भाउजूले एउटा ठुलो कचौरामा तातो खिर ल्याएर दिइन्। शर्मिलाले एक चम्चा खाई। आहा, कति मिठो भन्दै उसले सपासप कचौरा रित्याई। कान्छी भाउजूले फेरि थपिदिन्। उसले त्यो पनि सिध्याई। तेस्रो पटक थप्दा पनि उसले नाइ भन्न सकिन। खिरले पेट टम्म भएपछि मात्र उसलाई आफ्नो घरको भातको याद आयो। लौ भाउजू, म त जान्छु अब भन्दै ऊ हतार हतार आफ्नो घर फर्की। घरमा भात तरकारी सबै पाकिसकेको थियो। सासूले खाना पस्किन्। शर्मिलाले एक गाँस भात मुखमा हाली, तर निल्न पनि सकिन। पेटमा त खिरको समुद्र भरिएको थियो। के भयो नानी, भात रुचेन? हरिमायाले सोधिन्। अह आमा, आज किन हो, पेट टम्म भयो जस्तो छ, उसले बहाना बनाई। हरिमायाले शङ्कालो नजरले हेरिन्। पेट टम्म? के कतै भोज खाएर आइस? तेरो मुखमा अझै खिरको बास्ना आइरहेको छ जस्तो छ त। शर्मिलाको अनुहार रातो पिरो भयो। उसले लाजले भुइँमा हेरी। त्यो दिन सासूले केही भनिनन्, तर बुहारीको बानी देखेर उसको मन भने अमिलो भयो। गाउँमा ठुली आमा भनेर चिनिने एकजना वृद्ध थिइन्। उनी निकै धर्मकर्म मान्थिन्। एक दिन उनको घरमा सत्यनारायणको पूजा थियो। पूजाको लागि उनले गहुँको पिठोको रोटी प्रसाद बनाएकी थिइन्। शुद्ध घिउ, खुदो र नरिवल हालेर बनाएको त्यो रोटीको बास्ना गाउँभरि फैलिएको थियो। शर्मिलालाई यो बास्ना सहन सक्ने कुरै भएन। ऊ पनि सघाउन भनेर ठुली आमाको घरमा पुगिन्। सबैको आँखा छलेर ऊ भान्सामा बसी र देउतालाई चढाउनु अगाडि नै तातो रोटीको एउटा ठुलो टुक्रा चोरेर खाइदिई। एकैछिनमा पूजा सकियो र प्रसाद चढाउने बेला रोटी जुठो भएको थाहा भयो। शर्मिलाको मुखको कुनामा टाँसिएको रोटीको टुक्राले उसको पोल खुल्यो। ठुली आमाले रिसले काम्दै भनिन्, ए पापिनी, देउतालाई चढाउनु अगाडि नै जुठो पार्न लाज लागेन तँलाई? तेरो पेट त कहिले पनि नभरियोस्, सधैँ अर्काको खानाकै लागि भौतारिरहनु परोस्। यो सुनेर शर्मिलाको होस उड्यो। ऊ रुँदै घर भागी। यो कुराले हरिमायालाई गाउँमा मुख देखाउन पनि लाज भयो। उनले बुहारीलाई धेरै सम्झाइन्, तर शर्मिलाले अबदेखि त्यस्तो नगर्ने बाचा गरी। केही महिनासम्म शर्मिला अलिकति सुध्रिएकी थिइन्, तर पुरानो बानी कहाँ सजिलै जान्थ्यो र। एक दिन उसको श्रीमान रमेशले सहरबाट एकजना ठुलो मान्छे पाहुना आउने र मिठो मिठो परिकार बनाएर राख्न भन्यो। शर्मिलाले हस् भनी र तयारीमा लागि।
तरकारी काट्दा काट्दै मुखियाको घरबाट भोजको बास्ना आयो र ऊ उतै लागि। त्यहाँको रमझम र खानपिनमा ऊ यति भुले कि उसलाई आफ्नो घरको जिम्मेवारीको यादै भएन। साँझमा रमेश पाहुना लिएर घर आउँदा भान्सा चिसै थियो। शर्मिला गायब थिए। पाहुनाको अगाडि ठूलो बेइज्जत भयो। उनी रिसाएर फर्किए र रमेशको महत्वपूर्ण काम बिग्रियो। केही बेरमा पेट टन्न अगाएर हातमा भोजको अलिकति बाँकी रहेको अचार चाट्दै शर्मिला घर आइपुगी। घरको अवस्था देखेर रमेश रिसले आगो भयो, तर केही बोलेन। हरिमाया भने आँगनको डिलमा बसेर धरधरी रोइरहिन्। सासू रोएको देखेर शर्मिलाको मन चसक्क भयो। ऊ सासूको छेउमा गई। हरिमायाले आँसु पुस्दै भनिन्, नानी, आजसम्म मैले तिमीलाई छोरी भनेर सहे, तर आज तिम्रो यो बानीले मेरो छोराको भविष्यमाथि नै धक्का लाग्यो। हाम्रो घरको इज्जत माटोमा मिल्यो। हामीले तिमीलाई कहिले भोक्यौ राख्यौ र तिमीलाई के कुराको कमी थियो र यसरी अर्काको झुटो पुरोको लागि घरकै बेइज्जत गर्दै हिँड्दैछस्? यो पेट भर्ने भोक होइन नानी, यो तिम्रो मनको रोग हो। सासूको तितो र सत्य वचनले शर्मिलाको हृदयमा बाण झैँ लाग्यो। उसलाई पहिलो पटक आफ्नो गल्तीको गहिरो महसुस भयो। ठुलियामाको श्राप, सासूको आँसु र श्रीमानको निराश अनुहार उसको आँखा अगाडि घुम्न थाल्यो। ऊ सासूको खुट्टामा परेर डाक्को छोडेर रुन थाली। आमा, मलाई माफ गरिदिनुहोस्, मैले धेरै ठुलो गल्ती गरेँ, अबदेखि कहिले पनि यस्तो गर्ने छैन। त्यो रात घरमा कसैले राम्रोसँग खाना खाएन। शर्मिला रातभरि रोइरही। भोलिपल्ट बिहान ऊ उठ्दा सासू हरिमाया भान्सामा केही गरिरहेकी थिए। शर्मिला डराउँदै भान्सामा गई, तर हरिमायाले मुसुक्क हाँस्दै भनिन्, आइज नानी, यता बस, आज म तँलाई एउटा जादु देखाउँछु। शर्मिला छक्क परी। हरिमायाले एउटा पुरानो धमिराले खाना लागेको जस्तो काठको बाकस निकालिन् र त्यो बाकस खोल्दा भित्रबाट अनौठो र मिठो मसलाको बास्ना आयो। यो के हो आमा? शर्मिलाले सोधी। यो मेरी आमाले मलाई दिनुभएको मसलाको बाकस हो। यसमा यस्ता मसलाहरू छन् जुन अरू कसैको भान्सामा पाइँदैनन्। मेरी आमाले भन्नुहुन्थ्यो, भान्साको बास्नाले नै मान्छेको मन जित्छ। अरूको भान्सामा मन डुलाउनु भन्दा आफ्नो भान्सालाई स्वर्ग बनाउनु पर्छ। त्यसपछि हरिमायाले शर्मिलालाई भनिन्, तेरो गल्ती अर्काकोमा खान जानु होइन नानी, तेरो गल्ती त आफ्नो भान्साको शक्तिलाई नचिन्नु हो। आजदेखि हामी दुईजना मिलेर यस्तो खाना बनाउँछौ कि सारा गाउँलेको मन नै यता आओस्। त्यो दिनदेखि भान्सामा एउटा नयाँ क्रान्ति सुरु भयो। सासू बुहारी मिलेर त्यो पुरानो बाकसको मसला प्रयोग गर्दै नयाँ नयाँ परिकार बनाउन थाले। हरिमायाले आफ्ना पुराना सिप सबै शर्मिलालाई सिकाइन्। शर्मिलाले पनि मन लगाएर सिक्न थाली। उनीहरूको भान्साबाट यस्तो मिठो बास्ना आउन थाल्यो कि बाटोमा हिँड्ने मान्छे पनि एकछिन रोकिएर सुन्थे। एक दिन छिमेकी कान्छी भाउजू एउटा कचौरामा खिर लिएर आइन्। शर्मिला नानी, तिमीलाई खिर मनपर्छ भनेर ल्याइदिएको। शर्मिला मुस्कुराइन्। उसको भान्साबाट आफूले भर्खरै बनाएको तातो मालपुवाको प्लेट ल्याएर भनी, धन्यवाद भाउजू, ल यो चाख्नुहोस् त, मैले आज पहिलो पटक बनाएको। कान्छी भाउजूले एक टुक्रा मालपुवा खाइन् र उनको आँखा आश्चर्यले ठूलो भयो। आम्मै, यस्तो मिठो मालपुवा त मैले जिन्दगीमा खाएकै थिइनँ, यो कसरी बनायो नानी? त्यस दिन शर्मिलाले बुझिन्, अरूको घरमा गएर एक कचौरा मिठो खानुभन्दा आफ्नै घरमा अरूलाई एक टुक्रा मिठो खुवाउनुमा हजार गुणा बढी आनन्द र सन्तुष्टि रहेछ। आफ्नो हातको सिपमा आत्मविश्वास बढेपछि उसले आफ्नो गल्तीको सार्वजनिक रूपमा प्रायश्चित गर्ने निर्णय गरी। उसले आफ्नो घरमा एउटा ठूलो भोजको आयोजना गरी। उसले गाउँका सबैलाई, विशेष गरी कान्छी भाउजू, ठुली आमा र मुखियालाई निमन्त्रणा गरी। उसले सासूसँग मिलेर आफ्नै हातले अनेक थरी मिठा मिठा परिकार बनाई। भोज खाने सबैले शर्मिलाको हातको तारिफ गरे। ठुली आमाले उसलाई आशीर्वाद दिँदै भनिन्, तिम्रो हातमा त साक्षात अन्नपूर्णको बास रहेछ छोरी, सधैँ यसै गरी अरूलाई खुवाएर खुसी रहनु। त्यो दिन शर्मिलाले साँच्चीकै बुझिन्, अर्काकोमा मागेर वा चोरेर खाएको क्षणिक स्वाद भन्दा आफ्नै परिश्रमले पकाएर अरूलाई खुवाउँदा मिल्ने सन्तुष्टि र सम्मान हजार गुणा मिठो हुँदो रहेछ। त्यसपछि सुन्दरपुर गाउँमा शर्मिला पल्केकी बुहारीको रूपमा होइन, अन्नपूर्णा र सिपालु बुहारीको रूपमा चिनिन थाली। र सबैभन्दा ठूलो कुरा, उसले खानामा मात्र होइन, आफ्नो सासूसँगको सम्बन्धमा पनि एउटा यस्तो मिठो मसला घोलेकी थिए जसको स्वाद जीवनभर रहनेवाला थियो।